दर्शकबिन कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आराम कुशल मङ्गल हुनुहुन्छ होला भन्ने आशा गरेकी छु। सदाको एपिसोडमा चाहिँ आज पनि फेवा टाइम्स र वर्षा सिलवाल अनलाइन टिभीको कार्यक्रम लिएर उपस्थित भइसकेकी छु। म तपाईँहरूकै कार्यक्रम सञ्चालिका वर्षा सिलवाल र आज मसँग त्यस्तो मान्छे लिएर उपस्थित भएको छु, एकदमै सुदूरपश्चिम जिल्ला हल्लाउन सफल गायक हुनुहुन्छ, एकदमै चर्चित गायक अनि एकदमै मिलनसार गायक।
ल,
उहाँ गायक मात्रै नभएर सङ्गीतकार पनि हुनुहुन्छ अनि टिचर हुनुहुन्छ। के के हो के के हो उहाँको विधा, एकदमै राम्रो एकदम सम्मानित व्यक्ति हुनुहुन्छ। आदरणीय दाई उमेश ठकुन्नालाई लिएर उपस्थित भएकी छु। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ दादा हजुरलाई हाम्रो कार्यक्रममा।
धन्यवाद फेरि पनि वर्षा बहिनीलाई, यो फेवा लगायत यो फेवा टाइम्सको इन्टायर सबै टिमलाई।
दादा पछिल्लो समयमा केमा बिजी हुनुहुन्छ?
म त अहिले के त्यस्तो खासै बिजी छैन, कहिलेकाहीँ यसो गीत सङ्गीतहरू लयहरू गर्छु।
हजुर।
प्रायः म स्कुलतिरै हो टिचिङ भए हुनाले पढाउने काममै व्यस्त छु अहिले। आफ्नो बेला बेला यसो बहिनीहरूले बोलाउनुहुन्छ, यसो आइदिन्छु, खुसी लाग्छ।
जे होस् दादा अलिकति लाइभ दोहोरीहरूमा पनि अलि आइरहनु भएको छ त अहिले?
लाइभ दोहोरी अस्ति एकपल्ट चुनिसी म्युजिकमा बहिनीकै अफरमा त्यहाँ पनि गएको थिएँ। यसो दुई चार शब्द गाउने प्रयास गरेको छु, अनि कतिको रुचाइदिनुहुन्छ त्यो दर्शकहरूलाई जिम्मा छोडेर आएको छु। हल्का फुल्का यसो सिकिरहेको छु भन्नुपर्छ।
सिक्या भन्दा पनि दादा हामीलाई सिकाउने मान्छे हो क्या हजुर त, हामीलाई सिकाउने मान्छे।
त्यही त अब सिक्दै सिकाउने त हो नि,
हामी जस्तो धेरै चेलाहरू जन्माउनु भएको छ हजुरले।
खुसी लाग्छ यति भनिदिनुहुन्छ तपाईँहरूले बेला बेलामा। त्यही भएर पनि मैले सङ्गीतबाट केही प्रत्यक्ष नसिकाउन पाए पनि परोक्ष हिसाबले मैले धेरैलाई सिकाएको पनि छु जस्तो लाग्छ, सन्तुष्ट छु।
एकदमै खुसी, ह्याप्पी होइन? जे होस्, अब भनौँ न, अब पहिला पहिला त लगभग दोहोरी साँझमै पनि अब दिउँसो टिचिङ गरेर बेलुका दोहोरी साँझमै गीत गाइरहनुहुन्थ्यो। अब अहिले पछिल्लो समय चाहिँ दोहोरी साँझको काम चाहिँ छोड्नु भएको हो दादा?
मैले 72 सालदेखि त्यो हाम्रो 72 साल सी स्टार्ट हुने बेलादेखि स्कुलकै निर्णयअनुसार त्यहाँ हस्टेल पनि हेर्नुपर्ने यताउति भएको कारणले गर्दाखेरि र फर्स्ट त्यो सीको ब्याच भएको हुनाले हस्टेल बसेरै पढाउनु पऱ्यो भन्ने किसिमको प्रस्ताव आयो। त्यसले गर्दा मैले अब सङ्गीतलाई छोडेको त होइन, तर पनि अलिकता टाढा भए जस्तो मात्रै भएर स्कुलतिरै बस्नुपर्ने भएर मात्रै अलिकता त्यहाँ 2-4 वर्ष जस्तो राति गाउन छोडेको, बेला बेला गाइरहन्छु यसरी बहिनीहरूको च्यानलहरूमा। अब आज कृष्ण सरसँग पनि परिचय भयो बहिनी मार्फत, अब बेला बेला यहाँ पनि आइहाल्ला होइन, अर्कोमा पनि कतैबाट तुक्का लाग्यो भने त्यहाँ पनि गइहाल्ला, यसरी भइरहेछ, बेला बेला आउँछु।
त्यही त नि। नयाँ गीतहरू पनि लगभग अब दाईको लय आएको छ कुनै ठाउँमा, शब्द आएको छ कुनै ठाउँमा। अब हुन त दाईका धेरै पुराना गीतहरू छन्। अब आजभन्दा लगभग कति वर्ष भयो दादा गीत सङ्गीतमा?
मैले 59 सालदेखि हो।
59 सालदेखि नै गीत सङ्गीतमै आबद्ध हुनुहुन्छ र पछिल्लो समयमा चाहिँ निकै नै चर्चा कमाउन सफल गीत, त्यो गीत चाहिँ अब दर्शकहरूले थाहा पाइसक्नु भएको छ, मैले भन्नुभन्दा पनि दाईले भन्नुहुन्छ।
चर्चामा भन्दा पनि ठिकै छ अहिले। त्यो हाम्रो ठमेल बजारमा कति आए कति गए, ठमेल बजारमा तिमी मात्रै छौ सानो मेरो नजरमा भन्ने गीत हो र यो गीतको चाहिने चर्चित गायक हाम्रो जेबी ओली भाइले गाउनुभएको छ अनि मिलेना राईले गाउनुभएको छ यो गीत र मेरो लय मात्रै हो त्यसमा होइन। त्यो राम्रै छ, 38-40 लाख भ्यू गएको छ, ठिकै छ, राम्रै छ जस्तो लाग्छ।
अहिलेको समयमा जस अर्ग्यानिक दर्शक भन्नुपर्छ 40 लाख होइन दादा?
हजुर, अर्ग्यानिकै हो सबै, केमिकल खासै मिसिएको छैन।
केमिकल नमिसिकन अर्ग्यानिक दर्शकहरू 40 लाख कमाउनु भने त त्यो चाहिँ एकदमै ठुलो सफलता जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर, ठुलो सफलता नै मान्नुपर्छ।
यति मिठो गीत बजारमा ल्याइदिनु भयो हाम्रो जेबी दाईलाई एकदमै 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 thank you so much भन्न चाहन्छु र मैले एकदमै सम्झिरहेको हुन्छु हर पल। जेबी दाईलाई नसम्झेको त कुनै पल हुँदैन होला हाम्रो, होइन दादा?
छैन छैन, हाम्रो भेट भयो कुरा भइहाल्छ।
हाम्रो भेट भयो कि कुरा भइरहन्छ र दाई आफ्नै व्यस्तताले गर्दाखेरि अब विदेशतिर हुनुहुन्छ, हामी नेपालतिरै अब झुन्डिरहेछौँ एउटा हाँगाबिङ्गो समातेर, होइन?
त्यो झुन्डेकै छ, कहिलेसम्म झुन्डिन्छ।
कहिलेसम्म झुन्डिन्छ थाहा छैन। यतिखेरको बसाइमा जेबी दाईलाई सम्झिँदै दाईको लय छ हाम्रो उमेश ठगुन्ना दाईको सोही गीत हाम्रो दर्शकहरूको लागि दादा सुन्न त धेरै दर्शकहरूले सुनिसक्नु भएको छ, तर पनि आज उमेश ठगुन्ना दाई मसँगै हुनुहुन्छ। कुनै दिन म जेबी दाईलाई पनि यो स्टुडियोसम्म लिएर आउने नै छु भन्दै यतिखेरको बसाइमा सोही गीत।
स्वर राम्रो छैन है, स्वर चाहिँ अब लय गरेको गीत हो, लयकै हिसाबले सुनिदिनु होला दर्शकहरूले। स्वदेशी नि आउँछन् यहाँ, विदेशी नि आउँछन्, पिरतीको भाका हाली मिठो गीत गाउँछन्, स्वदेशी नि आउँछन् यहाँ विदेशी नि आउँछन्, पिरतीको भाका हाली मिठो गीत गाउँछन्, ओहो माया ठमेल बजारमा, कति आए कति गए ठमेल बजारमा, कति आए कति गए ठमेल बजारमा, तिमी मात्रै छौ सानो मेरो नजरमा, तिमी मात्रै छौ सानो मेरो नजरमा, तिमी मात्रै छौ सानो मेरो नजरमा भन्ने खालको गीत हो।
यो गीतको इन्टायर टिमलाई म अझै पनि सफलताको शुभकामना भन्दैछु। र जुन यो गीत जन्माउने बेलामा अलिकति कस्तो तरिकाले जन्माउनु भयो उमेश दाइ?
त्यति बेला हाम्रो जेबी भाइ पोर्चुगलबाट यहाँ काठमाडौँ झर्नु भएको रहेछ, हजुर नेपाल आउनु भएको रहेछ।
नेपाल आउनु भएको थियो।
अनि मलाई राति 9:30 बजीतिर फोन गर्नुभयो। 9:30 बजी, हजुर दाजुभाइ जस्तै हो होइन, भावनाको नाता एकदम रगतको भन्दा पनि अझ चोखो नाता नै छ हाम्रो, यो रहिरहला रहिरहोस् भन्न पनि चाहन्छौँ सबैसँग हामी, उहाँ लगायत हामी सबैको नाता होइन।
एउटै मुटु हो नि त तपाईँहरू दुईजना। गाडा।
फोन गर्नुभयो, दाइ म एउटा गीत गर्नु पऱ्यो, यता म लाजिमपाट बसेको छु विक्रम भाइकोमा, भोलि बिहान आउने कि अहिले आउनुहुन्छ भने म हस्टेलमा थिएँ, मैले बच्चा छोड्न मिल्दैन भने, तैपनि एकैपल्ट आउनु पऱ्यो भने म 9:30 बजी ट्याक्सी चढेर गएँ Lazimpat, बच्चाहरू त्यहाँ छोडेर फेरि फर्किने शर्तमा।
Oh my God.
अनि बसियो, त्यहाँ बसेर एउटा गीतको लय, ठमेल बजारमा गीत थेगो मैले ल्याएको छु दाइ, यसमा दाजुभाइ मिलेर लय पनि गरौँ भनेर अनि रातभरि हामी त्यहाँ बसेर 3-4वटा लय गऱ्यौँ। लास्टमा यो लय नै फिक्स भयो गर्ने भनेर अनि 3 दिनपछि रेकर्ड ब्रिजमा गएर रेकर्ड गरेँ।
तुरुन्तै रेकर्ड गरिहाल्नुभयो। अनि मेलिना राईलाई लिनुपर्छ भनेर कसले भन्नुभयो?
त्यो त अब जेबी भाइकै प्लान थियो होला पहिलेदेखि होइन, चटपटे गायिका नै चाहिन्छ भन्ने हिसाबले उहाँले राख्नुभयो। त्यसरी चाहिँ उहाँको एउटा पब्लिक फिगर भइसक्यो मेलिना राई पनि होइन, त्यसले गर्दा पनि यो प्लस पोइन्ट भयो। अनि त्यसरी गायक भाइकै आफ्नै प्रस्ताव हो त्यो चाहिँ, मलाई गायिका को राख्ने के राख्ने भन्ने सम्बन्धमा मलाई छलफल भएको छैन।
जस जेबी दाईले नै अब मेलिना राईलाई रोज्नुभयो। यो गीतले एकदम अपार सफलता नै भन्न रुचाउँछु म। एकदमै अपार सफलता प्राप्त गर्नुभएको छ दाई, एकदमै सफलताको शुभकामना। दर्शकहरूले यति धेरै माया गरिदिनु भएको छ, अझ धेरै माया गरिदिनु होला भन्न चाहन्छु। र दाईका पुराना पुराना गीतहरू, देउडा गीतहरू पनि धेरै छन्। म लगभग कति गीतहरू गाउनु यहाँ हामीले समेट्न सक्छौँ, म दाईलाई गाउन लाउने छु। यतिखेरको बसाइमा लगभग पुरानो दिनहरूलाई नै गीत सङ्गीतका तपाईँका जुन सुरुवातका दिनलाई अलिकति जोड्न चाहेँ दादा मैले।
म 2057 सालमा काठमाडौँ आइसकेपछि महेन्द्र रत्न ताजल क्याम्पसमा बिएड मेजर इङ्ग्लिसको स्टुडेन्ट हो र बिहान म 6 बजे सङ्गीत सिक्थेँ 58 सालमा।
हजुर हजुर।
नाचघरमा मैले 6 महिना सङ्गीत सिकेरै त्यहाँ नाचघरमा सिकेपछि +2को मान्यता प्राप्त हुन्छ 6 महिना गऱ्यो भने सङ्गीतको हिसाबले। त्यो सिकिसकेपछि म 59 साल असोज 19 गते दोहोरी साँझ छिरेको, म घर जाने टिकट क्यान्सल गरेर दसैँको चाड थियो होइन, तर म दोहोरीतिर छिर्नको लागि मात्रै भयो भने त्यो क्यान्सल गरेर म त्यसरी चाहिँ नि दोहोरी छिरेँ।
आमामामा।
र त्यो श्रेय चाहिँ नि खड्ग बुढा दाइलाई जान्छ, किनभने म सिकाउनेदेखि लिएर त्यो दोहोरी छिराउने श्रेय खड्ग दाइलाई म कहिले पनि बिर्सिँदैन।
दोहोरी चाहिँ Oh my God.
उहाँ मेरो गुरु पनि हुनुहुन्छ र दुःख पर्दाको बखतमा उहाँले त्यति बेला म चना खाँदै हिँडेको थिएँ भटमास चनाहरू खाँदै दोहोरी खोज्दै, त्यो बेला दाइले चाहिँ मलाई त्यो थकाली दोहोरी साँझमा उदिराम खड्का हुनुहुन्थ्यो त्यति बेला, उहाँको बाहिर काम परेको डान्समा जानुपर्ने कि त्यस्तै काम थियो, म म्युजिकबाट म्युजिसियनको रूपमा त्यहाँ हार्मोनियम बजाउने हिसाबले त्यहाँ छिरेबाट यसरी चाहिँ यो लोक सङ्गीतमा मैले पाइला हालेको।
एकदमै। Oh my God. गीत सङ्गीतमा सफल गायक अनि सर्जक अनि अब टिचर त भइ नै हाल्नुभयो होइन।
हजुर।
दाइले चाहिँ लगभग अब आफू पढ्दै अनि गीत सङ्गीतलाई पनि अगाडि बढाउँदै गर्नुभयो, अनि त्यहाँबाट पछि गएर अब आफैले स्कुलमा पढाउन थाल्नुभयो होइन। यो सबै कुराहरूलाई चाहिँ दाइले कसरी म्यानेज गर्नुभयो?
मैले अब त्यति बेला मेरो 61 सालदेखि मैले टिचिङ पनि सुरु गरेको, 2 वर्ष कान्छो टिचिङ पेसा चाहिँ दोहोरीभन्दा सङ्गीत नै जेठो छ है। सङ्गीत ठुल्दै टिचिङ चाहिँ कान्छो भए जस्तो भएको छ अहिले नै होइन। र यसरी अब म कलेज पढ्दै होइन, सङ्गीत सिक्दै कलेज पढ्दै फाइनेन्समा पनि काम गरेँ मैले, अनि स्कुल पनि पढाएँ होइन।
आमामामा।
म बिहानै 6 बजी उठेर यहाँ नाच गराउँथेँ, त्यहाँबाट 2 घन्टा सिकेर कलेज जान्थेँ, कलेजमा इङ्ग्लिसको मात्रै एउटा पिरियड लिन्थेँ मैले, बढी भ्याउँदैन थिएँ आफ्नो सब्जेक्ट भएको त्यति छोडेँ।
अह।
त्यहाँबाट छोडेर अनि म फाइनेन्समा काम गर्थेँ दिउँसो, टिचिङ नहुँदा।
हजुर हजुर। अह।
टिचिङ भइसकेपछि अनि फाइनेन्स छोडेर मैले टिचिङ पनि गरेँ, दिनभरि त्यहाँ पढाउँथेँ अनि राति राति दोहोरी साँझहरूमा काम गर्थेँ, प्रोग्राम चलाउने न्यु भन्ज्याङ दोहोरी साँझ घरकोमा छ।
हजुर हजुर।
र त्यही क्रममा मैले जेबी भाइलाई भेटेको हो कि, अनि मैले उहाँलाई चाहिँ त्यहीँ सारेगाउँमा त्यहीँ दोहोरीभित्रै सिकाएको।
अहिले जे होस्, त्यही भएर जेबी दाइले पनि एकदमै मान्नुहुन्छ उमेश दाइलाई, किनभने अब कसो कसो गरेर दोहोरी साँझमा भेट भयो र अब एउटा हार्मोनियम बजाउन मलाई जेबी दाइले के अरे उमेश दाइले सिकाएको हो भन्नुहुन्छ जेबी दाइले, अहिले पनि हामीसँग कुरा गर्नुहुन्छ होइन। र जे होस् एउटा कलाकारलाई चाहिँ दोहोरी साँझ भनेको चाहिँ एउटा पाठशाला जस्तो पनि मान्छु म चाहिँ।
पाठशाला जस्तै हो, खार्नको लागि एकदम सही ठाउँ हो होइन।
दिनदिनै गएर गाउनु पाउने, बजाउनु पाउने।
डेली गाउन पाउने, भोकल पनि खुल्ने होइन, आफूले सिकेको कुरा रिफाइनिङ हुने। त्यहीँ अब मान्यो भने गुरु जहाँ पनि पाइन्छ, नमान्यो भने अब सङ्गीत पाठशालामा गएर पनि नमान्नेलाई चाहिँ गुरु कहीँ पनि पाइँदैन होइन, मेरो विचारमा होइन।
एकदम। हो, एकदम सही हो।
हामीले चाहिँ जोसँग सिक्यो भने सानो ठुलो जोसुकै भए पनि सिक्ने सिकाउने गुरु चेला चेलीको नाता भइरहन्छ। त्यसैले दोहोरी साँझमा मैले करिब 12-13 वर्ष गरेँ होइन।
अह।
कतिपय सिकाउने मौका पनि पाएँ, मैले आफूले पनि सिकेँ। मैले सिकाएँ भन्न सक्दिनँ, सिकाएँ मात्रै भन्दिनँ म, मैले सिकेँ पनि होइन।
हजुर हजुर। अह।
मैले के नै जानेको छु र, त्यही सारेगामा पधनी 7वटा स्वर त्यति मात्रै, अरू राग थाट विभिन्न छन् त्यहाँभित्र पनि होइन, मैले केही जानेको छैन।
अह। अह।
अब म फेरि तपाईँहरूबाट सिक्दैछु, किनभने तपाईँहरू त्यो ठाउँमा पुग्नु भएको छ, म त्यहीँ छु कि। त्यही भएकोले
तर दाइले त्यसो भन्नु हुँदैन, हामी कहिले पनि दाइको अगाडि हामी लाइफमा ठुलो हुन सक्दैनौँ, दाइ भने दाइ नै हो। यतिखेरको बसाइमा दाइको लगभग जुन त्यो अब दोहोरी साँझहरूबाटै गीत गाउन थाल्नु भयो अरे, पछि गीत रेकर्डिङ भयो होला होइन दादा?
61 सालमा मेरो पहिलो एल्बम नानी गोर्खाली दिनेश रञ्जनसँग मिलेर मैले गरेको त्यो गीत अडियोको जमाना थियो त्यो बेला, त्यो 2-3 हजार मात्र, 2-3 हजार अडियो क्यासेट गयो, त्योभन्दा बढी गएन, लगानी हल्का फुल्का उठ्यो।
अह। अह। हजुर हजुर। अह। दर्शकहरूलाई यतिखेरको बसाइमा हाम्रो उमेश ठगुन्ना दाईको पहिलो गीत कुन रहेछ भनेर हाम्रो दर्शकहरूलाई गाइदिनु पर्ने हो दादा।
मेरो त्यही नानी गोर्खालीबाट, यसमा चाहिँ स्वर सिन्धु मल्ल दिदीको पनि छ, मैले शब्दहरू लय गरेको। कति राम्री गोर्खाली नानी हो कुरामीले, महाकाली लाने हो नानी गोर्खाली, कर्णाली तरेर जाउन महाकाली, गोर्खाली नानी हो कुरामीले, महाकाली लाने हो नानी गोर्खाली, कर्णाली तरेर जाउन महाकाली, कर्णाली तरेर जाउन महाकाली। यस्तो खालको गीत थियो।
एक नाच्ने टाइपको गीत।
स्वर राम्रो छैन, बोरा च्यात्या जस्तो भइरहेको स्वर त्यति राम्रो छैन।
के छ दादा, अब फेरि अब धेरै मान्छेहरूले होइन, अब भनौँ न अब दोहोरी साँझमै आउने धेरै पाहुनाहरूले पनि तपाईँहरू त पुरानो मान्छे धेरै चिन्नु भएको छ, कति मान्छेले उमेश ठगुन्नालाई अब पाहुनाहरूले सोधिरहनु भएको होला, दर्शकहरूले पनि अब कुनै कुनै बेला खोजिरहनु भएको हुन्छ होइन। अब फेरि रिब्याक हुने त्यस्तो ऊ छ, दोहोरी साँझमै आबद्ध हुने त्यस्तो के छ?
यसको लागि त बहिनीहरूलाई सोध्नुपर्छ दोहोरीको अवस्था के छ अहिले। म 3-4 वर्ष भयो होइन, अब को कोले सोध्नुहुन्न, तपाईँहरू त्यो फिल्डमा हुनुहुन्छ होइन, तपाईँहरूलाई अलिक बढी थाहा होला मैले भन्दा।
आहा। हजुर हजुर। आहा। हजुर हजुर।
अब उमेश ठकुन्नालाई नै खोज्ने मान्छे त खासै छैन होला जस्तो पनि लाग्छ कहिलेकाहीँ होइन, किनभने म होइन त्यो होला, म अहिले त्यो पाटोबाट अलिक टाढा भएर जानकारी नभएर होइन।
होइन, खोजिरहनुहुन्छ, धेरै मान्छे हुनुहुन्छ।
अब कहिलेकाहीँ यसरी बहिनीहरूले भन्यो भने ए मलाई पनि सोध्नु हुँदो रहेछ भन्ने खुसी लाग्छ। अब ब्याक हुने अवस्था मैले 2-4 वर्ष पहिलेदेखि गरिरहेको छु, अहिलेसम्म हुन सकेको छैन। अब सधैँभरि झुटो बोले जस्तो पनि हुन्छ। अब अवस्था हेरेर कुनै दिन आउन नि सकिन्छ, तर गीत चाहिँ अब म गर्छु होला, गीत चाहिँ 2-3वटा लेखिरहेको छु। अब समय मिल्यो भने अब बहिनीहरूसँगै सहकार्य गरेर फेरि गीत गर्नुपर्छ कि जस्तो पनि लागिरहेको छ।
नयाँ गीतहरू। नयाँ गीत त अब आइ नै हाल्छ अवश्य पनि, अब अहिले तिजको माहौलहरू पनि छ होइन।
हजुर, तिजको माहौल पनि छ, अब तिजका गीत पनि थिए पहिला कुनै कुनै बेला।
तिजै जुन अब तिजकै कुरा गरिरहँदा एउटा अब तिज पनि आउन लागिरहेको छ, एउटा जुन तपाईँको तिजको गीत पनि हाम्रो दर्शकहरूलाई एउटा गाइदिउँ न दादा, लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ होइन, एउटा तिजको गीत पनि दर्शकहरूलाई छोडिदिउँ न त।
हजुर, हाम्रो 71 सालमा गरेको गीत हो, छमछमी तिजमा नाच मायालु, बारुले कम्मर भाषा मायालु भन्ने यो गीतको लय पनि गरेको थिएँ मैले, जेबी भाइले गाउनुभएको थियो अनि विमला विष्टले गाउनुभएको थियो।
अह। हजुर हजुर। अह।
हे फेरि तिज आयो हामीलाई नि लायो, फेरि तिज आयो हामीलाई नि लायो, छमछमी तिजमा नाच मायालु, छमछमी तिजमा नाच मायालु, छमछमी तिजमा नाच मायालु। तिजको बेला साई साथी भेला, तिजको बेला साई साथी भेला, बारुले कम्मर भाँच मायालु, बारुले कम्मर भाँच मायालु, बारुले कम्मर भाँच मायालु, नाच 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 मायालु, बारुले कम्मर भाँच मायालु, बारुले कम्मर भाँच मायालु भन्ने खालको गीत थियो।
यसपालिको
र यो गीतसँगै सबै दिदीबहिनीहरूलाई तिजको शुभकामना पनि गीत गाएको।
एकदमै राम्रो गीत छ। यसपालिको तिज चाहिँ अब सबै चेलीबेटीहरूलाई यही गीत गाएर सुनेर हाम्रो दाइले शुभकामना दिनुभएको छ।
हजुर,
एकदमै रमाइलो गर्नु होला भन्न चाहन्छौँ। र एकदमै आफ्नो व्यस्तताको बावजुद पनि दाइ धेरै बिजी हुनुहुन्छ मलाई थाहा छ होइन, एकदमै आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकारेर कार्यक्रमसम्म आइदिनु भएको छ दाइ। अब फेरि पनि नयाँ नयाँ गीतहरू सुन्न पाइयोस्, तपाईँका गीत सङ्गीतका यात्राहरू एकदम सफल होस्, फराकिलो हुँदै जाओस् भन्न चाहन्छु म। अन्तमा दर्शकलाई के भन्नुहुन्छ?
सम्पूर्ण आदरणीय दर्शकहरूलाई यसरी हाम्रा कुराकानीहरू सुनिदिनु भएर, कमेन्ट गरिदिनु भएर, बेला बेला सल्लाह सुझाव दिनुहुन्छ, यो निरन्तर रहिरहोस्, यहाँहरूको माया आशीर्वाद रहिरहोस्।
हजुर हजुर,
नमस्ते भन्न चाहन्छु।
हस्, thank you so much.
www.fewatimes.com।